ठेकेदारको ढिला सुस्तीका कारण नेपालमा सम्झौता समयमा सम्पन्न भएका योजनाहरू भेटाउन प्राय हम्मे हम्मे नै पर्ने गर्दछ। त्यसैभर विभिन्न कारण देखाउँदै बाटो, पुल, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा ठेकेदार कम्पनीले समयमा काम सकेको बिरलै भेटाउने गर्दछौँ। एकपटक तपाईले पनि आफ्नो क्षेत्रमा सञ्चालित योजनाहरूलाई हेर्नुहोस् त कसरी काम भइरहेको छ। तर कपिलवस्तुको बाणगंगामा भने एउटा योजना सम्झौता समयभन्दा 15 महिना अघि नै सम्पन्न भइसकेको छ। त्यो योजना हो बाणगंगा नगरपालिका 9 स्थित कोइली खोला खमा निर्माण सम्पन्न भएको नयाँ पुल। उक्त पुल निर्माणको लागि 2081 साल मङ्सिर 6 गते 2 वर्षमा सक्ने गरी श्रेष्ठ एन्ड एनबी जेभी बुटवल कम्पनीले ठेक्का पाएको थियो। यसरी समय सीमाभन्दा अगावै पुल निर्माण भएपछि उक्त कार्यको अहिले चौतर्फी चर्चा भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उक्त तस्बिर सार्वजनिक गरिसकेपछि त यसले त्यसैभर नयाँ तहल्का नै पिटिरहेको छ। प्रधानमन्त्री ओलीले उक्त फोटो सार्वजनिक गर्दै हामीले विकासमा खोजेको यस्तै तीव्रता हो भनी सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभएको छ। पुल निर्माण सम्पन्न भएपछि वडावासीसँगै सिङ्गो कपिलवस्तुवासीहरूले नै खुसी व्यक्त गरिरहेका छन्। हेरौँ के भन्छन् त स्थानीय।
नमस्ते, म भलवाडकै स्थानीय बासिन्दा प्रेम पाण्डे। लामो समयदेखि यो पुल नभएको कारणले गर्दाखेरि थुप्रै मान्छेहरूले ज्यान गुमाउनु परेका कुराहरू सबैलाई थाहा भएकै कुरा हो। यसभन्दा पहिले कोइली कमा पुल पनि समयमै सम्पन्न भयो। अनि कोइली खमा त हामीले सोचेभन्दा छिटै 2 वर्षको ठेक्का सम्झौता भएको पुल 9 महिनामै सम्पन्न भएका कुराहरू राष्ट्रिय स्तरबाटै पनि अब होइन र धेरै विज्ञहरू अब अथवा अलि प्रचलित मान्छेहरूको वालबाट पनि देखिएका कुराहरू सबैलाई थाहा भएकै कुरा हो। अहिले भलवाडवासीहरू एकदमै खुसी छौँ यो पुल बन्नुसँगै। अब म यही तपाईँहरूको म्यासेज मार्फत भलवाड आउनुहोस्। अब भलवाड दुर्गम रहेन, भलवाड नगरसँग जोडियो, भलवाड जिल्लासँग जोडियो, भलवाड प्रदेशसँग जोडियो, भलवाड देशसँग जोडियो। अब हामी दुर्गम छैनौँ, सुगम छौँ। यो ठेक्का प्राप्त गर्नुहुने ठेकदार समूहलाई पनि एकदमै धन्यवाद, समयमा सम्पन्न गराउनु भएको छ। अनि जसले यसमा चासो गुनासो राख्नुभयो उहाँहरूलाई पनि धन्यवाद। यो निर्माण कार्यमा संलग्न हुनुभएको सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। मसँगै सम्पूर्ण भलवाडवासीहरूको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद र तपाईँहरूको मिडियालाई पनि एकदमै धेरै धन्यवाद।
लीलबहादुर विक, बाणगंगा नगरपालिका चाहिँ 9, भलवाड निवासी म। यो 2 वर्षको चाहिँ यसमा चाहिँ ठेक्का गरेको अहिले चाहिँ यो छिटो नै राम्रो गर्नुभयो, छिटो नै गर्नुभयो। हरेक ठाउँमा यस्तै गरेर चाहिँ ठेक्का यस्ता उसका विकासका कामहरू यस्तै गरिकन चाहिँ भए पार जहाँ पनि राम्रो हुन्थ्यो। तर यो बाणगंगा नगरपालिका 9मा यो हाम्रो पुल निर्माणमा गर्दाखेरि छिटो छरितो धेरै राम्रो भयो, धेरै अगाडि नै राम्रो भयो, राम्रो गरी गर्नुभयो। उहाँ ठेकेदारजी अरू कामदारहरूलाई पनि सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी यो खोलाले गर्दाखेरि यहाँ धेरै नोक्सानी गराएको थियो, धेरै पनि क्षति भएको थियो। त्यसले गर्दाखेरि अहिले त हामीलाई यो भलवाड निवासी जस्तै 9 नम्बर वार्ड निवासीहरू हामीलाई धेरै गौरव छ, धेरै राम्रो छ, धेरै अब हामीलाई खुसीको कुरा छ।
विगतमा उक्त खोलामा पुल नबन्दा कैयौंले ज्यान गुमाउनु परेको स्मरण गर्दै स्थानीयले पुल बनेपछि खुसी व्यक्त गरिरहेका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय लुम्बिनी प्रदेशको योजना अन्तर्गत निर्माणको जिम्मा पाएको कम्पनीले 9 महिनामै काम सम्पन्न गरेको छ। कम्पनीका प्रमुख नारायण प्रसाद भूषालका अनुसार निर्माण कार्यमा कुनै ढिलाइ नगरी उच्च गुणस्तरमा काम सम्पन्न गरिएको उहाँले बताउनुभयो।